अब हामी अत्यन्तै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ है। अब हाम्रो चरण भनेको उज्जाई प्राणायाम गर्छौँ है। उज्जाई प्राणायाम गर्छौँ। उज्जाई प्राणायाम गर्दाखेरि याद गर्नुपर्ने विषय मैले अघिल्लोचोटि पनि भनेको थिएँ है, हजुरहरूलाई याद छ कि छैन? यसमा उज्जाई प्राणायाममा याद गर्नुपर्ने, हजुर सबैजनाले अनम्युट गर्नुहोस् ल, किनभने मेरो मात्रै स्वरले यो थाम्दैन, त्यो आउँदै आउँदैन होला। यसमा याद गर्नुपर्ने विषय के हो भने नि, घाँटीलाई सानो पार्ने अनि बल गरेर स्वर के अरे त्यो श्वास लिने, अनि त्यो श्वासले चाहिँ हाम्रो त्यो साँगुरो घाँटीलाई चाहिँ रगेट्नुपर्छ। के यसरी यसरी त्यो श्वासले चाहिँ पुरै चाहिँ घाँटी चाहिँ सफा गर्नुपर्ने हुन्छ। यसको विधि त्यही हो। सबभन्दा पहिले याद गर्नु त, पहिला हामी निदाउँदाखेरि कसरी घुर्छौँ त्यो पहिला त्यसरी घुर्ने, पहिला घाँटी सानो पार्ने, पुरा घाँटी सानो पार्ने ल, अनि श्वास लिने। याद गर्नुभयो कि भएन? कस्तो भयो याद गर्नु त? त्यो हामीले लिएको पहिला होइन, त्यसको निम्ति अझै फेरि एकचोटि प्रयास गर्नु त। पुरा पहिला श्वास छोड्नु त, पहिला पुरा पहिला श्वास छोडौँ। श्वास छोडियो अथवा श्वास छोडेको थाहा भएन भने पहिला एकचोटि श्वास लिनु त पहिला पुरा, अब छोडौँ, अनि छोडेको थाहा हुन्छ नि हो। अब श्वास लिने, याद गर्ने घाँटीमा। यो पहिलो तरिका भयो। अब दोस्रो तरिका चाहिँ हामी के गर्छौँ, श्वास लिएर श्वास छोड्छौँ र श्वास तान्दाखेरि चाहिँ हामी पुरै नाभिबाट श्वास, पुरै नाभिबाट चाहिँ स्वर तान्दै तान्दै त्यो स्वर निकाल्दै हामी घाँटीलाई पुरै बजार्दै श्वास के अरे स्वर निकाल्छौँ ल। हेर्नु है, त्यही पहिला श्वास छोडौँ, अब पुरै एकछिन अडिने अनि श्वास सामान्य हुन दिने। अब फेरि पुरै श्वास लिउँ अनि श्वास छोडौँ। त्यसरी नै अब श्वास तानौँ। फेरि है, फेरि एकचोटि फेरि प्रयास गर्नु त, पुरा तानो। ल अन्तिम एकपटक फेरि ल, पुरा श्वास छोडौँ अनि अब लु श्वास तानौँ। अब यो दोस्रो खालको भयो है। अब तेस्रो खालको चाहिँ यहाँ एउटा जालन्धर बन्ध भन्ने पनि प्रयोग हुन्छ है। त्यो जालन्धर भनेको चाहिँ त्यो श्वास रोक्ने एउटा तरिका हो। त्यसमा हामी पहिला के गर्छौँ, पुरा श्वास लिन्छौँ यसरी, अनि पुरा श्वास लिएर श्वास छोड्छौँ, अनि श्वास तान्दाखेरि त्यसरी नै घाँटी बजार्दै के अरे बजाउँदै बजाउँदै तान्छौँ र अनि त्यसपछि श्वास रोक्ने बेलामा हामी घाँटी यसरी पछाडि आएर यसरी श्वास रोक्छौँ है। यहाँ श्वास रोक्नुन्जेल कति रोकिन्छ यसरी रोक्ने, अनि श्वास छोड्ने बेलामा यो बुढी औँठाले दाहिनेपट्टिको नाकलाई बन्द गर्छौँ र यो बिचको औँलालाई माथि यहाँ राखेर देब्रेपट्टिबाट हामी छोड्छौँ। चन्द्र नाडी शोधन भनेर हामी गर्छौँ है त। ल म सँगसँगै गरौँ त, पहिला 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 पुरा श्वास लिउँ पहिला, अब श्वास छोडौँ, अब पुरै श्वास पुरै आवाज निकाल तानौँ। अब घाँटी पुरा न्याक्ने, पेट भित्र गएको चाहिँ छ, यो जालन्धर बन्द भनेको यही हो, पुरै श्वास रोकिएको छ।
है, पुरै श्वास रोकिएको छ। अब यो बुढी औँठाले यहाँनिर यसरी लिने अनि यहाँ गर्ने अनि यसलाई सिधा पार्ने पहिला है, पहिला घाँटी सिधा पार्ने अनि मात्रै छोड्ने, बिस्तारै छोड्ने, हतार गर्नु छैन। अब यसपछि फेरि त्यसरी नै पुरा श्वास लिउँ, अब श्वास छोडौँ, श्वास छोडौँ, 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 श्वास छोडौँ। अनि त्यसपछि अब पुरै आवाज निकाल्दै श्वास लिउँ। अब श्वास तानेकै अवस्थामा आएर श्वास रोकेर होइन, श्वास रोकेर जालन्धर बन्द गर्ने अनि त्यसपछि एकछिन रोकिने, ल एकछिन कति रोकिन्छ रोकिने। त्यसपछि अब बुढी औँठाले बन्द गरेर देब्रेपट्टि श्वास छोड्ने, बिस्तारै सामान्य हुन दिने। ल अब अन्तिम एकपटक फेरि गरौँ ल, ल सबैले गरौँ त। ल पहिला श्वास छोडौँ, पहिला श्वास तानेर अनि श्वास छोड्ने। अब घाँटी बजाउँदै श्वास माथि जाने, पुरै श्वास रोकिएको छ। अब सिधा हुने श्वास रोकिएको अवस्थामा अनि बुढी औँठाले रोकेर अब श्वास छोड्ने। हेर्नु त, यो उज्जाई प्राणायामले हाम्रो पुरै घाँटीलाई यति चाहिँ सफा हुन्छ, यति सफा हुन्छ, अहिले केही चिरिए जस्तो भए पनि एकदम सफा हुन्छ। र यसले हाम्रो विशुद्धि चक्र, यो 7वटा ऊर्जा केन्द्र हुन्छ हाम्रो चाहिँ शरीरमा, त्यसमध्येको विशुद्धि चक्र यो चाहिँ एकदमै सिर्जनाको निम्ति, एकदम प्रतिभाको निम्ति, यो मान्छेहरूको निम्ति एकदमै महत्त्वपूर्ण चक्र हो। यसले चाहिँ एउटा मान्छेहरूलाई चाहिँ एकदम मृदुभाषी बनाउने, सृजनशील बनाउने, विभिन्न चाहिँ साहित्यकारहरू, सङ्गीतकारहरू बन्ने बनाउने खालको चाहिँ यो एकदमै यो विशुद्धि चक्र चाहिँ राम्रो चाहिँ छ भनेदेखि हाम्रो बच्चा बच्चीहरू एकदम पढ्न रहर गर्छन्। जसको विशुद्धि चक्र बिग्रिया हुन्छ उसलाई जतिसुकै कर लगाए पनि उसलाई पढ्नु मन लाग्दैन, पढ्नु मन नलागेपछि जतिसुकै कुटे पनि पिटे पनि उसलाई त्यो पढ्ने जाँगर हुँदैन। त्यसकारण यो विशुद्धि चक्र हाम्रो व्यक्तित्व विकासको निम्ति हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण हामीले यो कण्ठज्योति ध्यान विधि गर्दाखेरि हामीले त्यो विशुद्धि चक्रलाई पनि एकदम सक्रिय बनायौँ। कति महत्त्वपूर्ण काम गऱ्यौँ त हामी, कति भाग्यमानी, आहा भन्यौँ एक थोक होइन, गऱ्यौँ, कति महत्त्वपूर्ण काम गरेछौँ हामीले।